अनुरोध गर्दछु। राष्ट्रिय तामाङ घेदुङको सङ्गठन प्रमुख श्री विकास ब्लोनलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बौद्ध गुम्बा महाविहारको सङ्घको सचिव दीपक दोर्जे लामाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तामसालिङ सङ्घर्ष समन्वय समितिको संयोजक सबिन तामाङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयोगी समाजसेवी धनबहादुर तामाङ काभ्रेलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नागरिक अभियन्ता युग गौचनज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल टेलिभिजनका सञ्चारकर्मी सूर्य खड्का र ध्रुव थापाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओटिभी का पत्रकार गङ्गा घिसिङ लामा गुड न्युजबाट उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सूर्योदय टिभीका अध्यक्ष टिकाराम नेतीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मङ्गोल नेपाल अर्गनाइजेसनको केन्द्रीय सदस्य डाक्टर गोपाल गुरुङ आरएनएन मङ्गोल अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी विभिन्न तह र तब्काबाट विभिन्न सञ्चारकर्मी मित्रहरू जो राष्ट्रको चौथो अङ्गको रूपमा सम्मानित हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि एकमुष्टको लागि मैले मैत्रेय अनुरोध गरेँ। र हाम्रो यस बोधि मार्गदर्शन मैत्री धर्मको आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन अहिले गराउँछु हाम्रो यस बोधि श्रवण धर्मसङ्घका तत्कालीन अध्यक्ष मणि लामाज्यू, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी पूर्वमा राज्य मन्त्री यशोदा कुमारी लामा तथा बोधि श्रवण धर्मसङ्घका केन्द्रीय सदस्यज्यूलाई मैले अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गरेँ। राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण बलज्यूलाई अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। र जो जो जति आउँदै गर्नुहुन्छ कृपया मलाई सजिलोको लागि सहयोगीको रूपमा हाम्रो सहयोगीहरूले मलाई सहयोग गर्नुहुनेछ र अतिथिहरू आसन ग्रहणको लागि आउनुहुने अतिथिहरूको नामसहित यहाँ दिनुभएमा म अतिथिको आसन ग्रहणको लागि कृपया निरन्तरता पछाडिसम्म हाम्रो कार्यक्रम नसकुन्जेलसम्म पनि सम्मानसहित आसन ग्रहण गराउने नै छु। आजको यो महासागर रूपी मैत्री धर्मको मुक्ति र मोक्षको महासागरमा पौडिन र मैत्री धर्मको पूर्ण अभ्यास गर्न सर्वमानव जगतलाई भेदभावरहित समान अवसर प्रदान गर्नुहुने उनै दयालु परमात्मा सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीको कोमल चरणमा कोटि कोटि नमन अर्पण गर्दै जब जब धर्म अगाडि बढ्छ तब समाजको सकारात्मक रूपान्तरण र परिवर्तन सम्भव छ। हामी यो धरतीमा रहोस् या रहौँला या नरहौँला, सूर्य उदाइ नै रहन्छ, सूर्य अस्ताइ नै रहन्छ, घडीको सुई आफ्नो गतिले चलि नै रहन्छ, समयले कसैलाई पनि पर्खिनेवाला छैन। हजारौँ वर्ष अगाडि पनि प्रकृतिको नियमअनुसार समय चलि नै रहेको थियो। अझ हजारौँ वर्ष, लाखौँ वर्षसम्म यो पृथ्वीमा रहिरहन्छ, तबसम्म समय चलि नै रहेको हुन्छ। समय यति बलवान छ कि कसैलाई पर्खिनेवाला छैन, कसैको सोचलाई पर्खिनेवाला छैन, कसैको योजनालाई पर्खिनेवाला छैन।
परिस्थितिहरू सधैँ हाम्रो अनुकूल भइरहन्छ भन्ने पनि होइन। प्रत्येक मानिसको हृदयभित्र एउटा विशाल आकाश हुन्छ, तर फरक यति हो कि कसैको उज्यालो निलो आकाश हुन्छ भने कसैको अँध्यारो कालो बादल ढाकेको हुन्छ। र जीवनको सर्वोत्कृष्ट कर्म त्यो हो जो दुनियाँको नजरमा असम्भव प्रतीतका बावजुद सम्भावनामा बदलेर देखाउन चाहन्छ भन्दै अब म आजको यस बोधिश्रवण धर्म सङ्घले आयोजना गरेको पत्रकार सम्मेलनको हाम्रो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। कृपया शुभलाल मेमे त्यो प्रेस विज्ञप्तिहरू अतिथिगणहरू लगायत पत्रकार महोदयहरूमा पुर्याइदिनु हुन मैले सादर अनुरोध गरेँ। बोधि श्रवण धर्म सङ्घ प्रेस विज्ञप्ति। आदरणीय जनसमुदाय, बोधि श्रवण धर्म सङ्घ बोधि मार्गदर्शन मैत्री धर्ममा आबद्ध गुरु तथा अभ्यासकर्ताहरू, विभिन्न पेसा व्यवसायी आबद्ध प्रबुद्ध वर्ग, जनसेवामा समर्पित सम्पूर्ण प्राणी वनस्पति जगतलाई ससम्मान मैत्री मङ्गलम। यस बोधि श्रवण धर्म सङ्घका प्रेरणाता सम्पूर्ण मानव तथा प्राणी वनस्पति जगतको हितको लागि समर्पित श्रद्धेय बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक परम पूजनीय महासम्बोधि धर्मसङ्घ गुरुजीलाई नेपाल सरकारद्वारा खटाइएका सुरक्षाकर्मीहरूले हठात धरपकड गरी उहाँको निवासमा खानतलासी गरी उहाँलाई हिरासतमा राखिएको एवं तत्पश्चात विभिन्न आधारहीन प्रचारबाजीहरू भएको सन्दर्भमा खेद प्रकट गर्दै यस विषयमा आधिकारिक सङ्घको तर्फबाट सम्पूर्णमा जानकारी दिन आवश्यक महसुस गरिएकोले यो विज्ञप्ति जारी गरिएको छ। मिति 2062 जेठ 2 गतेदेखि 2068 जेठ 2 गतेसम्म बारा जिल्लाको विख्यात चारकोसे वनको अनकन्टार स्थलमा निराहार निर्जल कठोर तपस्या गरी थप ध्यान तपस्या तथा धार्मिक अभ्यास गर्ने तथा आफूले प्राप्त ज्ञानलाई अतुलनीय मैत्री मार्ग मार्फत आम समुदायमा पुर्याई मार्गदर्शन गर्ने क्रममा रहनुभएका र त्यस क्रममा देश र तथा विदेशमा प्रख्यात हुनुभई हजारौँ लाखौँ अनुयायीहरूको आस्थाको केन्द्रको रूपमा रहनुभएका महासम्बोधि धर्मसङ्घ गुरुजीको कृतिहरू हामी माझ घाम जत्तिकै छर्लङ्ग छन्। नेपाल स्वतन्त्र धर्मनिरपेक्ष हुनाले कुनै पनि नागरिकले आफूले चाहेको धर्म अङ्गीकार गर्न, अभ्यास गर्न स्वतन्त्र रहने कानुनी व्यवस्था भए तापनि उहाँ गुरुलाई सुरुमा तपस्यारत रहेको समयदेखि नै विभिन्न बाधा व्यवधान पुर्याइएको विषय पनि जगजाहेर नै छ। उहाँ तपस्यारत स्थलसम्म पुगी शान्ति भङ्ग गर्ने, चियो चर्चो गर्ने, घोच्ने, प्रहार गर्ने तथा राज्यकै निकायबाट उहाँले कठोर तपस्या गरेको पवित्र स्थानमा स्वस्फूर्त रूपमा भक्तहरूमाथि स्थापित कुटी, स्तूपा, ध्यानस्थल आदिमा डोजर लगाउने लगायतको काम पनि भएको हो। गुरुको ध्यान स्थलहरू बारा, सिन्धुपाल्चोक, सिन्धुली लगायतका स्थलहरूमा अनाधिकृत प्रवेश गरी खानतलासी गर्ने, डर धम्की दिने, निरुत्साहित गर्ने जस्ता कार्यहरू पनि विगतमा हुँदै आएका हुन्। यसै क्रममा श्रद्धेय गुरुज्यूमाथि केही व्यक्तिबाट महिला हिंसा तथा बेपत्ता जस्ता आरोपहरू समाचारहरू प्रकाशित भए। हामीलाई पछिल्ला आरोपहरू पनि पहिलेदेखिकै गुरुप्रतिको अनादर र निरुत्साहनको क्रियाकलापहरूको निरन्तरता नै हो। उपरोक्त कुनै पनि आरोपहरू पुष्टि गर्ने गरी प्रमाण नभेटिएको भन्ने सम्बन्धित निकायकै व्यक्तिहरूको बोलीबाट प्रष्ट हुँदै गएको छ। धर्मनिरपेक्षता तथा मानवाधिकारको बहाली रहेको समाजमा कुनै धार्मिक गुरु तथा समुदायलाई संरक्षण हुनुपर्ने, राष्ट्रले गौरव गर्न लायक कार्य गर्ने व्यक्तिलाई राज्यले पहिचान गर्नुपर्नेमा उल्टै त्यस्ता व्यक्तित्वप्रति लक्षित गरी निरन्तर विविध हरकतहरू हुनु स्वभावै वास्तवमै दुःखद हो। तथापि हाल गुरु स्वयं नेपालको सरकारको नजरबन्द रहनुभएको र कानुनको पालना सम्पूर्ण देशवासीको कर्तव्य भएको हुँदा सत्यता बोध गर्दै ससम्मान निशर्त रिहाई गराउन नेपाल सरकार र जनसेवामा समर्पित सम्पूर्णमा अनुरोध गर्दै राज्य तथा कानुनले निष्पक्ष सत्य तथ्यको खोजी छानबिन तथा अनुसन्धान गर्नेछ भन्ने आशा गर्दछौँ र उक्त कार्यमा यस सङ्घले गर्नुपर्ने सहयोग गर्नेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। साथै श्रद्धेय महासम्बोधि धर्मसङ्घ गुरुप्रति लक्षित लाञ्छनाहरू बेलुनको हावा जत्तिकै क्षणिक अस्थायी मारहरू हुन्। यस्ता क्षणिक सांसारिक कुराहरूबाट विचलित नहुन गुरु मार्गमा रहेका सम्पूर्ण गुरु भक्तजन तथा आस्थावानहरू गुरुको मार्ग निर्देश अनुसार अभ्यासरत रहन र आफ्नो मार्गमा निरन्तर लागिरहन तथा सम्पूर्ण मानवगण एवं प्राणी जगतलाई सत्यलाई धैर्यतापूर्वक पर्खन आह्वान गर्दछौँ। सम्पूर्ण प्राणी जगतको मङ्गल होस्। मैत्री मङ्गलम। नीलबहादुर थिङ, अध्यक्ष। फेरि पनि मैले अतिथि आसन ग्रहणलाई नै जोडेँ। आविष्कारक डाक्टर देवराज लामा तामाङ, संयुक्त जातीय मुक्ति मोर्चा नेपाल तथा तामसालिङ नेवाज्यूलाई म अतिथि आसन ग्रहणको लागि आमन्त्रण गरेँ। जगत थिङ तामाङ, धर्म टेलिभिजनका सञ्चारकर्मी जगत थिङ तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्य मोलम लामा र राम ग्लानज्यूलाई एकमुष्ट रूपमा मैले अतिथि आसन ग्रहणको लागि अनुरोध गरेँ। यसको साथसाथै मैले के जानकारी गराउँ भनेदेखि हाम्रो यस विषयमा यसै गरी मैले अहिले मन्तव्यको क्रमलाई मैले जोड्न चाहेको छु। अब मन्तव्यको क्रममा हाम्रो यस बोधि श्रवण धर्म सङ्घले आयोजना गरेको पत्रकार सम्मेलनको र गुरुको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि सामाजिक अभियन्ता स्वागत नेपालज्यूलाई मैले ड्यासमा आमन्त्रण गरेँ।